नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। ललितपुरको कुन्जोसोम गाउँपालिका 4 नल्लुमा एकै परिवारका 5 जना मृत फेला, निसासिएर मृत्यु भएको प्रारम्भिक जानकारी। तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको नक्चुङ सामुदायिक वनमा भीषण आग लागि, हेलिकप्टरबाट आगो निभाउने प्रयास जारी। सप्तरीको मलेठमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको आज 5 वर्ष पुरा। प्रदेश सरकारको छानबिन प्रतिवेदन भने अझै अलपत्र। र कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका अन्तर्गत लालु लैफू सडक खण्ड निर्माणको काम अलपत्र, ठेकेदार कम्पनी नै सम्पर्क विहीन। आजको प्रदेश समाचार सुरु गरौं। ललितपुरको कुन्जोसोम गाउँपालिकामा एकै परिवारका 5 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। ललितपुरको कुन्जोसोम गाउँपालिका 4 नल्लुमा 2 दिनको शिशुसहित एकै परिवारका 5 जनाको मृत्यु भएको छ। 4 जनाको घरभित्रै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीका अनुसार 55 वर्षीय काइली स्याङतान, 9 वर्षीय आशिष, 23 वर्षीय सुषमा, 7 वर्षीय आसमाको मृत्यु भएको हो। उनीहरू आफ्नै घरभित्र आज बिहान मृत फेला परेको प्रहरीले जनाएको छ। उपचारको क्रममा 2 दिनका अर्का एक नाबालकको पनि मृत्यु भएको छ। गम्भीर अवस्थाका 26 वर्षीय शुभ तामाङको अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको जनाएको छ। अब लागौं सोलुखुम्बुको नक्चुङ सामुदायिक वनमा भीषण आगलागी भएको सम्बन्धी समाचारतर्फ। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको नक्चुङ सामुदायिक वनमा भीषण आगलागी भएको छ। आगो लागेको क्षेत्र भिड भएकाले नियन्त्रण गर्न कठिन भएको स्थानीयवासीले बताएका छन्। अत्याधिक भिड भएकाले मानिस गएर आगो नियन्त्रण गर्न सक्ने अवस्था नभएपछि हेलिकप्टरबाट निभाउने प्रयास भएको छ। काठमाडौँबाट हेलिकप्टर पुगे आगो निभाउन थालेको हो। आगोको धुवाँका कारण आज बिहान करिब 1 घण्टा विमानस्थल नै बन्द भएको थियो। अहिले विमानस्थल भने सञ्चालनमा आएको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उता रसुवाको वन क्षेत्रमा पनि डढेलो लाग्न थालेको छ। शनिबारदेखि लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र र वन क्षेत्रमा डढेलो लाग्न थालेको हो। वन क्षेत्रमा पर्ने गोसाईकुण्ड गाउँपालिका 1 रोङ्गामा निर्माणाधीन लाङटाङ भोटेकोशी जलविद्युत आयोजनाको ड्याम भन्दा माथि दाहालफेदी सामुदायिक वनमा शनिबार बिहानैदेखि आगलागी सुरु भएको छ। सुकेको खरघाँसमा आगलागी सुरु भएको हो। दाहालफेदी सामुदायिक वन र नागथलीको लेकको जंगलमा आगलागी भएको छ। हावा चलेकाले नियन्त्रणमा ल्याउन समस्या भएको वन कार्यालयले जनाएको छ। अब लागौं कपिलवस्तुमा दुर्घटनामा ज्यान गुमाएका आफन्तले चालकलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ। गैराती कपिलवस्तुको बाणगंगा नगरपालिका 11 स्थित ओदारीमा भएको सवारी दुर्घटनाको विषयलाई लिएर स्थानीयले विरोध प्रदर्शन गरेका छन्। भारतीय नम्बर प्लेटको ट्रकले अटो रिक्सा चालकलाई ठक्कर दिएपछि ओदारीमा एकजनाको मृत्यु भएको थियो। मृत्युको विषयलाई लिएर आफन्त तथा स्थानीयले आज सडक अवरुद्ध गरी विरोध प्रदर्शन गरेका छन्। ट्रकले ठक्कर दिएका स्थानीय अनिल मगरको घटनास्थलमा नै मृत्यु भएको थियो। गैराती नै घटनाको विषयलाई लिएर आक्रोशित स्थानीयले प्रहरी चौकीमाथि नै आक्रमण गरेका थिए। ठक्कर दिने गाडी र चालकलाई प्रहरी नियन्त्रणमा लिई अनुसन्धान थालिएको छ। प्रहरीले गैराती नै बल प्रयोग गरी शव उठाएपछि स्थिति तनावग्रस्त बनेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सप्तरीको मलेठमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको आज 5 वर्ष पूरा भएको सम्बन्धी समाचारतर्फ। सप्तरीको मलेठमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको आज 5 वर्ष पूरा भएको छ। नेकपा एमालेको मेची महाकाली अभियानको कार्यक्रम तथा तत्कालीन मधेसी मोर्चाको आन्दोलनका क्रममा 5 जनाको ज्यान गएको थियो। राजविराज नगरपालिका र रूपनी गाउँपालिकाको सीमामा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा एमाले मेची महाकाली अभियान अन्तर्गत सभा गर्न खोजेको र तत्कालीन मधेसी मोर्चाका आन्दोलनकारीहरू उक्त सभालाई बिथोल्न खोज्दा झडप भएको थियो। 2073 साल फागुन 23 गते मलेठमा सुरक्षाकर्मी र आन्दोलनकारी बीच घण्टौं झडप भएको थियो। सो क्रममा सञ्जन मेहता, पीताम्बर मण्डल, आनन्द शाह, वीरेन्द्र महतो र इनरदेव यादवको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। घटनामा मधेसी मोर्चाका 35 जना र नेपाल प्रहरीका 16 तथा सशस्त्र प्रहरीका 17 जना गरी 33 जना सुरक्षाकर्मी घाइते भएका थिए। संविधानमा आफ्ना अधिकार नसमेटिएको भन्दै तत्कालीन 7वटा मधेसवादी दल मिलेर मोर्चा बनाई आन्दोलन चर्काइरहँदा तत्कालीन अवस्थामा मोर्चाको मूल प्रतिद्वन्द्वीको रूपमा देखिएको एमाले मधेस केन्द्रित मेची महाकाली अभियान सञ्चालन गरेको थियो। सो अभियान अन्तर्गत तत्कालीन एमाले नेताहरू केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनाल सहितको सहभागितामा सप्तरीको राजविराजमा एमाले सभा गर्न खोजेपछि मोर्चा चिडिएको थियो। 3000 भन्दा बढी सुरक्षाकर्मीको घेरामा एमालेको सभा भइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन सुरु गर्ने बित्तिकै मोर्चा कार्यकर्ताहरू प्रहरीको घेरा तोड्न सुरु गरेका थिए। मोर्चा कार्यकर्ताको भिड अत्यधिक भएपछि सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाउन सुरु गरेको थियो। गोली लागेर 5 जनाको ज्यान गएपछि एमाले उक्त अभियान नै स्थगित गरेको थियो। अब लागौं मधेस प्रदेशका 4 जिल्लामा आज नेपाली कांग्रेसको नेतृत्व चयनका लागि मतदान भएको सम्बन्धी समाचारतर्फ। मधेस प्रदेशका 4 जिल्लामा आज नेपाली कांग्रेसको नेतृत्व चयनका लागि मतदान भएको छ। नेतृत्व चयनमा सहमति नजुटेपछि धनुषा, सिराहा, सर्लाही र रौतहटमा आज मतदान भएको हो। सभापति चयनका लागि धनुषामा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। जिल्लामा संस्थापन पक्षबाट सभापतिमा सन्तोष यादव, विमलेन्द्र निधि पक्षबाट योगेन्द्र पन्जियार र डाक्टर शेखर कोइराला पक्षबाट दिनेश प्रसैला यादव प्रतिस्पर्धामा उत्रिएका छन्। तिनैजनाबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। उनीहरू तिनैजना प्यानल बनाएरै चुनावी मैदानमा उत्रिएपछि प्रचार प्रसार समेत तीव्र पारिएको थियो। उता सिराहामा पूर्व सभापति रामचन्द्र यादव र रामसुन्दर चौधरी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यादव संस्थापन पक्ष र चौधरी संस्थापन इतर पक्षका उम्मेद्वार हुन्। चौधरी पनि संस्थापन पक्षमै थिए, तर कांग्रेस पूर्व कोषाध्यक्ष सीतादेवी यादव चौधरीलाई सभापतिमा अगाडि सारेपछि अहिले संस्थापन पक्षमा विद्रोहको स्थिति बनेको छ। कांग्रेस सिराहाका नेता एवं प्रदेश सांसद नरेश यादवले सदस्यता वितरणमा रामचन्द्र यादवले धाँधली गरेकाले कडा प्रतिस्पर्धा हुने बताएका छन्। यता सर्लाही र रौतहटमा दुई दुई जनाको मात्र उम्मेद्वार रहेकाले पहिलो चरणमै परिणाम टुङ्गो लाग्ने देखिएको छ। सर्लाही सभापतिका लागि संस्थापन पक्षबाट सुरेन्द्र सिंह र संस्थापन इतर पक्षबाट लक्ष्मण राय यादव चुनावी मैदानमा उत्रिएका छन्। रौतहट सभापतिका लागि संस्थापन पक्षबाट सुनिल कुमार यादव र संस्थापन इतर पक्षबाट दयानारायण यादव प्रतिस्पर्धामा रहेका छन्। सर्लाही र रौतहटमा पनि संस्थापन पक्ष नै मजबुत रहेको नेताहरू बताउँदछन्। पर्सा सभापतिमा जनार्दन सिंह छेत्री र महोत्तरी सभापतिमा नागेश्वर यादव निर्वाचित भइसकेका छन्। दुवैजना संस्थापन पक्षका हुन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं नोबेल मेडिकल कलेजका अनसनरत विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको सम्बन्धी समाचारतर्फ। नोबेल मेडिकल कलेजका अनसनरत विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ।
संसदीय समितिले एक हप्ताभित्र नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको हो। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 25 गतेभित्र वा ढिलोमा आगामी एक हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाइदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको छ। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी घरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीहरूको कोर्स पूरा गर्नुपर्ने बताएकी छिन्। घरतीले कलेजले कानुन त विद्यार्थीका माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पनि निर्देशन दिइन्। नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले अन्य शिक्षक अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन सुरु गरेका छन्। चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियमअनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल क्याम्पसमा एमबीबीएस पढ्ने विद्यार्थीले बिहिबारदेखि काठमाडौँको माइतीघर मण्डलामा अनसन सुरु गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। अबको क्रममा कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका अन्तर्गत लालु लैफू सडक खण्ड निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका अन्तर्गत लालु लैफू सडक खण्ड निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति भोग्नु परेको छ। सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा निर्माण हुँदै गरेको बाटोको काम अलपत्र हुँदा स्थानीयलाई आवागमनमा समस्या भएको हो। ठेकेदार कम्पनीले अवैज्ञानिक तरिकाले मनोमानी बाटो खन्ने गरेका कारण तल्लो बेल्टमा रहेका दर्जनौं घर समेत जोखिममा परेका छन्। घरमाथि खनेको बाटोको ढुङ्गा तथा माटो बस्तीमा झरेपछि स्थानीयहरू पहिरोको जोखिममा परेका हुन्। निर्माणको क्रममा पुरानो गोरेटो बाटो समेत मासिएपछि स्थानीयलाई हिँडडुलमा समेत समस्या भएको छ।
भित्रको यस बालीहरू सबै लगाएको बालीदेखि भित्रिएको बालीसम्म सबै सखाप बनायो। घरहरू भत्किए, गोठहरू भत्किए। त्यसपछि अनि त्यहाँको चाहिँ गरिब जनताहरूलाई अब त्यहाँ बस्ने बस्ती बस्ने लायकै छैन अब त्यहाँ।
नयाँ बाटो निर्माणको काम अलपत्र भएको र पुरानो गोरेटो बाटो पनि नहुँदा भारी बोकेर यात्रा गर्नेहरू जोखिममा परेका छन्। संघीय सरकारको 36 करोड लागतमा लालु लैफू सडक खण्ड निर्माणको लागि निशा निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो, तर काम पूरा नगरी निर्माण कम्पनीले बाटो अलपत्र पारी सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। ललितपुरको कोन्जोसोम गाउँपालिका 4 नल्लुमा एकै परिवारका 5 जना मृत फेला, निसासिएर मृत्यु भएको प्रारम्भिक जानकारी। तेन्जिङ हिलारी विमानस्थल लुक्ला नजिकैको नक्चुङ सामुदायिक वनमा भीषण आगलागी, हेलिकप्टरबाट आगो निभाउने प्रयास जारी। सप्तरीको मलेठमा 5 जनाको ज्यान जाने गरी भएको घटनाको आज 5 वर्ष पूरा। प्रदेश सरकारको छानबिन प्रतिवेदन भने अझै अलपत्र। र कालीकोटको सानी त्रिवेणी गाउँपालिका अन्तर्गत लालु लैफू सडक खण्ड निर्माणको काम अलपत्र, ठेकेदार कम्पनी नै सम्पर्कविहीन भएको स्थानीयको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।